चीनमा उड्ने कारको विकास, परीक्षणको तयारी हुँदै। उच्चतम प्रविधिको विकासमा अग्रणी चीनले उड्ने कार अर्थात् फ्लाइङ कारको विकासलाई तीव्रता दिएको छ। चीनका विमान कम्पनीहरूले व्यावहारिक रूपमा प्रयोग गर्न मिल्ने उड्ने कारको विकासमा समय र स्रोत साधनको अधिकतम प्रयोग पनि गरिरहेका छन्। दक्षिण-पश्चिम चीनको छेङदु सहरस्थित एक कम्पनीले सहरी यातायातका लागि 6 सिट क्षमताको विद्युतीय उड्ने कार विकास गरेको छ। यसको क्याबिन समायोजन गर्न मिल्ने सिटहरू तथा बहुउद्देश्यीय सवारीका अन्य सुविधाहरू समावेश गरिएको छ। हाल यो कार उडान योग्यता एवं प्रमाणीकरण प्रक्रियामा छ। एरोफुगियाका प्रवक्ता ल्याङ जियोङका अनुसार आरामदायी यो कारले अधिकतम 200 किलोमिटर दूरी तय गर्न सक्छ। यसैबीच दक्षिण चीनको ग्वाङझाउस्थित अर्को कम्पनीले विकास गरेको उड्ने कारले सार्वजनिक रूपमा आफ्नो पहिलो परीक्षण उडान सफलतापूर्वक पूरा गरेको छ। यो पनि हाल उडान योग्यता प्रमाणीकरण प्रक्रियामै छ। 950 किलोग्राम अधिकतम टेक अफ तौल तथा 8 मिटर लामो फ्युजलाज, मुख्य शरीर र पखेटाको फैलावट भएको यो उड्ने कार सहर, समुद्र र पहाडी क्षेत्र पार गर्दै मध्यमदेखि लामो दूरीको यात्राका लागि डिजाइन गरिएको हो। कम्पनीका अनुसार यसमा कार जस्तै छेउबाट खुल्ने ढोका र दुईवटा सिट छन्। यसले भवनको छतबाटै उडान भर्न र अवतरण गर्न सक्छ। आठवटा प्रोपेलरले यसलाई ठाडो रूपमा जमिनबाट उचाल्छन् भने पछाडिको पुसर प्रोपेलरले अगाडि बढ्न आवश्यक शक्तिशाली गति प्रदान गर्छ। विज्ञहरूका अनुसार आगामी करिब एक दशकभित्र उड्ने कारहरू व्यापक रूपमा प्रयोगमा आउने अपेक्षा गरिएको छ।